लोकसेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको सेट 9मा फेरि पनि स्वागत छ। आजको सेटमा पनि एकदमै इम्पोर्टेन्ट टपिकहरू मात्रै लिएर आइसकेका छौँ, त्यसैले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको सेटतर्फ। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो मुलुक कुन हो? अप्सन नम्बर ए रुस, option number B Canada, option number C America र अप्सन नम्बर डी चीन। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी क्यानाडा चाहिँ क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो मुलुक रहेको छ। रुस चाहिँ विश्वको सबैभन्दा ठुलो मुलुक, अमेरिका तेस्रो ठुलो मुलुक हो भने चीन चाहिँ विश्वको चौथो ठुलो क्षेत्रफलका आधारमा मुलुक रहेका छन्। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो? Option number A Siachen, option number B Howard, option number C Perito Moreno, option number D Lambert. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी ल्याम्बर्ट चाहिँ अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिमनदी रहेको छ। यस्तै सियाचेन भन्नाले एसिया महादेशको सबैभन्दा ठुलो नदी, हवार्ड भन्नाले उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी, पेरिटो मोरेनो भन्नाले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी रहेका छन् भन्ने कुरा पनि स्मरण गर्नुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? Option number A Sindhuli, option number B Darchula, option number C Solukhumbu र अप्सन नम्बर डी काठमाडौँ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी काठमाडौँ चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हो। यस्तै सिन्धुली भन्नाले सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला, 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला। दार्चुला भन्नाले सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला, 2वटा जिल्लासँग मात्र जोडिएको छ भने सोलुखुम्बु भन्नाले सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हो भन्ने कुरा स्मरण रहोस्। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सन नम्बर ए 3555 वर्ग किलोमिटर, अप्सन नम्बर बी 1710 वर्ग किलोमिटर, अप्सन नम्बर सी 1500 वर्ग किलोमिटर, अप्सन नम्बर डी 1148 वर्ग किलोमिटर। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1710 वर्ग किलोमिटर चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। यस्तै से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको चाहिँ 3555 किलोमिटर, लाङटाङ राष्ट्रिय निकुञ्जको चाहिँ 1710 वर्ग किलोमिटर, सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ 1148 वर्ग किलोमिटर र मकालु भ्रमण राष्ट्रिय निकुञ्जको चाहिँ 1500 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भन्ने कुरा स्मरण रहोस्। यस्तै अर्को प्रश्न नम्बर 5 मा रहेको छ, गण्डकी प्रदेश जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? Option number A Gorkha, option number B Parbat, option number C Kaski र अप्सन नम्बर डी मनाङ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मनाङ चाहिँ गण्डकी प्रदेशको जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला रहेको छ। गोर्खा चाहिँ क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला, पर्वत चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला, कास्की चाहिँ जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला, त्यो पनि गण्डकी प्रदेशको भन्ने कुरा स्मरण गर्नुहोला। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ, कमैया प्रथाको अन्त्य कुन सालमा भएको हो? Option number A 1977, option number B 2065, option number C 1981, option number D 2057। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2057 मा चाहिँ कमैया प्रथाको अन्त्य भएको हो भने 1977 मा सती प्रथाको अन्त्य, विक्रम सम्वत 2065 मा हलिया प्रथाको अन्त्य, 1981 मा दास प्रथाको अन्त्य भएको हो भन्ने कुरा स्मरण राख्नुहोला। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, थापाथली सन्धिमा कति धारा रहेका छन्? अप्सन नम्बर ए 9 धारा, अप्सन नम्बर बी 10 धारा, अप्सन नम्बर सी 18 धारा र अप्सन नम्बर डीमा 12 धारा।
यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 10 धारा चाहिँ थापाथली सन्धिमा रहेका छन् भने 9 धारा चाहिँ सुगौली सन्धिमा रहेका छन्, 18 धारा कोशी सम्झौतामा, 12 धारा महाकाली सन्धिमा रहेका छन् भन्ने कुरा स्मरण रहोस्। प्रश्न नम्बर 8 मा रहेको छ मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? Option number A Bir Balbhadra Kunwar, option number B Bhakti Thapa, option number C Amar Singh र अप्सन नम्बर डी हस्तीदल शाह। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अमर सिंह थापाले मलाउ युद्धमा नेपालको तर्फबाट नेतृत्व गरेका थिए भने वीर बलभद्र कुँवरले नालापानीको युद्ध, भक्ति थापाले देवथलको युद्ध अनि हस्तीदल शाहले चाहिँ अल्मोडाको युद्धमा चाहिँ नेपालको तर्फबाट नेतृत्व गरेका थिए भन्ने कुरा स्मरण राख्नुहोला। प्रश्न नम्बर 9 मा रहेको छ लिच्छवी कालमा विकसित गाउँको नाम विकसित गाउँ के नामले चिनिन्थ्यो? Option number A gram, option number B तल, अप्सन नम्बर सी विषय, अप्सन नम्बर डी दङ्ग। 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी तल भन्नाले लिच्छवी कालमा विकसित गाउँको नामले चिनिन्थ्यो। यस्तै ग्राम भन्नाले सानो गाउँ, विषय भन्नाले जिल्ला र द्रङ्ग भन्नाले व्यापारिक केन्द्र भन्ने चिनिन्थ्यो। प्रश्न नम्बर 10 मा रहेको छ फ्रिडम फ्रम फियर पुस्तक लेखक को हुन्? Option number A Lee Kuan Yew, option number B Nelson Mandela, option number C Mahatma Gandhi, option number D Aung San Suu Kyi. 10 को करेक्ट आन्सर रहेको छ option number D Aung San Suu Kyi चाहिँ फ्रिडम फ्रम फियर पुस्तकका लेखक रहेका छन्। यस्तै प्रश्न नम्बर 11 आर्थिक पक्ष र विकासबाट रहेको छ, जस अन्तर्गत GATT को पुरारूप के हो? Option number A General Agreement on Tariffs and Trade, B नम्बरमा छ Geneva Agreement on Tariffs and Trade, option number सीमा छ General Agreement on Trade and Tariffs र डी नम्बर अप्सनमा रहेको छ General Agreement of Tariffs and Trade. यसको करेक्ट आन्सर रहेको छ option number A General Agreement on Tariffs and Trade चाहिँ GATT को पुरारूप हो। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीतिको घोषणा कहिले गरियो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2015, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2016, अप्सन नम्बर सी मा विक्रम सम्वत 2017 र अप्सन नम्बर डी मा विक्रम सम्वत 2023। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2017 मा चाहिँ नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीतिको घोषणा गरिएको थियो। यस्तै अर्को क्वेसन रहेको छ 13औं क्वेसन, 16औं योजना कुन कार्यालयबाट तर्जुमा गरिएको हो? अप्सन नम्बर ए अर्थ मन्त्रालय, अप्सन नम्बर बी केन्द्रीय तथ्याङ्क विभाग, अप्सन नम्बर सी राष्ट्रिय योजना आयोग, अप्सन नम्बर डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी राष्ट्रिय योजना आयोगबाट चाहिँ 16औं योजना तर्जुमा गरिएको हो। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ नेपाललाई कहिलेसम्ममा अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य लिइएको छ? अप्सन नम्बर ए विक्रम सम्वत 2080 सन् 2023 सम्ममा, अप्सन नम्बर बी विक्रम सम्वत 2082 सन् 2025 सम्ममा र अप्सन नम्बर सी विक्रम सम्वत 2083 सन् 2026, अप्सन नम्बर डी विक्रम सम्वत 2085 र सन् 2028। 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2083 र सन् 2026 सम्ममा चाहिँ नेपाललाई अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ 16औं योजनाको कार्यान्वयन अवधि कुन हो? अप्सन नम्बर ए विक्रम सम्वत 2078-79 देखि 82-83, अप्सन नम्बर बी विक्रम सम्वत 2080-81 देखि 80-84-85 सम्म अनि अप्सन नम्बर सीमा विक्रम सम्वत 81-82 देखि 85-86 सम्म र डीमा 82-83 देखि 2086-87 सम्म। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2081-82 देखि 2085-86 सम्म 16औं योजनाको कार्यान्वयन अवधि हो। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ नेपाल सरकारले प्रदान गर्ने विभूषण प्राप्त गर्ने व्यक्तिहरूको नाम सिफारिस गर्न कसको अध्यक्षतामा विभूषण समितिको गठन हुने व्यवस्था रहेको छ? अप्सन नम्बर ए वरिष्ठ उपप्रधान वा निज नरहेको अवस्थामा मन्त्री परिषदको वरिष्ठ मन्त्री, अप्सन नम्बर बी गृहमन्त्री, अप्सन नम्बर सी रक्षा मन्त्री र अप्सन नम्बर डी नेपाल सरकारको मुख्य सचिव। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए वरिष्ठ उपप्रधान वा निज नरहेको अवस्थामा मन्त्री परिषदको वरिष्ठ मन्त्रीको सिफारिसको अध्यक्षतामा चाहिँ नेपाल सरकारले प्रदान गर्ने विभूषण प्राप्त गर्ने व्यक्तिहरूको नाम सिफारिस गर्ने समितिको गठन हुने व्यवस्था रहेको छ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएका नेपालका जिल्ला कतिवटा रहेका छन्? Option number A 35, option number B 21, option number C 20 र अप्सन नम्बर डी 19वटा। यसको करेक्ट आन्सर रहेको छ 17 को अप्सन नम्बर बी 21वटा जिल्लामा चाहिँ दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ नेपालको संविधान कहिले लागू भयो? अप्सन नम्बर ए 2072 असोज 1, अप्सन नम्बर बी 2072 असोज 2, अप्सन नम्बर सी 2072 असोज 3 र अप्सन नम्बर डी 2072 असोज 4 गते। यसको करेक्ट आन्सर रहेको छ 2072 असोज 3 गते, अप्सन नम्बर सी चाहिँ रहेको छ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कति अधिकार छन्? अप्सन नम्बर ए 7वटा, अप्सन नम्बर बी 10वटा, अप्सन नम्बर सी 15वटा र अप्सन नम्बर डीमा 20वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 15वटा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका छन्। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ जङ्गबहादुरको पालामा कति प्रशासनिक इकाइ थिए? Option number A 50, option number B 59, option number C 69 र अप्सन नम्बर डी 79। 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 69वटा चाहिँ जङ्गबहादुरको पालामा प्रशासनिक एकाइ थिए। यस्तै अर्को क्वेसन रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट। प्रश्न नम्बर 21, बिमस्टेकको संस्थापक देशमा तलको मध्ये कुन पर्दैन? Option number A Thailand, option number B Bharat, option number C Bhutan, option number D Bangladesh. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी भुटान चाहिँ बिमस्टेकको संस्थापक राष्ट्रमा पर्दैन। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ युएनओले मानव अधिकारको विश्वव्यापी घोषणा कहिले जारी गरेको हो? अप्सन नम्बर ए 10 डिसेम्बर 1948, बी मा रहेको छ 10 मार्च 1950, अप्सन नम्बर सी 10 जनवरी 1960, अप्सन नम्बर डीमा 10 अप्रिल 1970। 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 10 डिसेम्बर 1948 मा चाहिँ युएनओले मानव अधिकारको विश्वव्यापी घोषणा जारी गरेको थियो। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? अप्सन नम्बर ए महासभा, अप्सन नम्बर बी सुरक्षा परिषद, अप्सन नम्बर सी सचिवालय, अप्सन नम्बर डी अन्तर्राष्ट्रिय न्यायालय। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सुरक्षा परिषद चाहिँ संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग रहेको छ। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको उद्देश्य कतिवटा छन्? अप्सन नम्बर ए 4वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 11वटा, अप्सन नम्बर डी 5वटा।
प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 4वटा चाहिँ संयुक्त राष्ट्र सङ्घको उद्देश्य रहेका छन्। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ क्यानसेल कुन सार्क राष्ट्रको राष्ट्रिय समाचार पत्र हो? Option number A Afghanistan, option number B Bhutan, option number C Sri Lanka र अप्सन नम्बर डी मालदिप्स। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भुटानको चाहिँ क्युनसेल चाहिँ सार्क राष्ट्रको भुटानको चाहिँ राष्ट्रिय समाचार पत्र हो। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ जोडा मिलाउनुहोस्, आविष्कारक आविष्कारकर्ता, pressure cooker, cement, rocket engine, camera, Joseph Niépce, Robert Boyle, Gouraud and Esmé Purdin. प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ करेक्ट रहेको छ। ए को 2, बी को 4, सी को 3 र डी को 1। ए को 2 प्रेसर कुकरको आविष्कारक कसले गरेका हुन्? Robert Boyle. अनि बी सिमेन्टको आविष्कारक कसले गरेका हुन्? एस्मी स्मडिन। अनि रकेट इन्जिनको आविष्कारक चाहिँ गुहाडले नै गरेका रहेछन् भने क्यामेराको आविष्कारक चाहिँ जोसेफ नियसीले गरेका थिए। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ राडारको आविष्कारक कसले गरेका हुन्? Option number A Gutenberg, option number B Robert Watson, option number C Louis Dugel, option number D J J Thomson. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रबर्ट वाटसनले चाहिँ राडारको आविष्कारक गरेका थिए। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ चमेरोको टोकाइबाट कुन रोग लाग्छ? अप्सन नम्बर ए औलो, option number B rabies, option number C AIDS र अप्सन नम्बर डी कुनै होइन। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रेबिज चाहिँ चमेरोको टोकाइबाट लाग्ने रोग रहेको छ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ तलको कुन भनाइ सही होइन? अप्सन नम्बर ए भूकम्पले भत्केको धरहरा पुनर्निर्माणपछि सर्वसाधारणका लागि विक्रम सम्वत 2081 असोज 3 गतेबाट खुल्ला गरिएको हो। अप्सन नम्बर बी चालु 16औं योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालीको औसत आयु 75 वर्ष पुर्याउने लक्ष्य लिएको छ। यस्तै 2000 सीमा रहेको छ मदन पुरस्कार 2080 को विजेता कीर्ति मोहन मैनालीको मकान रणमैदान हो। र अप्सन नम्बर डीमा रहेको छ नेपाल सरकारले 2081 भाद्र 6 गते टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ रहेको छ चालु 16औं योजनाको अन्त्य 2085-86 सम्ममा नेपालीको औसत आयु 75 वर्ष पुर्याउने लक्ष्य चाहिँ भन्ने भनाइ चाहिँ सही रहेको छैन भने अरू सबै भनाइहरू सही रहेका छन्। प्रश्न नम्बर 30 मा रहेको छ तलको कुन जडा सही छ? नियम आविष्कारकर्ता, विद्युत तरङ्ग रोमर, प्रकारणको गति हर्ज, पानीको संरचना सिगमन्ड फ्राइड र स्वप्न विश्लेषण हेनरी क्याथोडिक्स। अप्सन नम्बर ए 1 र 2 मात्र सही, अप्सन नम्बर बीमा 2 र 3 मात्र, अप्सन नम्बर सीमा 3 र 4 मात्र, अप्सन नम्बर डीमा सबै सही। यसको करेक्ट आन्सर रहेको छ सबै सही रहेका छन्। यस्तै अर्को रहेको छ इम्पोर्टेन्ट टपिक कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ कार्यालयले निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्ति गर्न कुन पक्षलाई जोड दिनुपर्दछ? Option number A man, option number B money, option number C method, option number D all of the above. यसको करेक्ट आन्सर रहेको छ option number D all of the above. कार्यालयले निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि म्यान, मनी र मेथड सबै पक्षलाई जोड दिनुपर्दछ। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ टिप्पणीको विशेषता देखाएको मध्ये कुन सही छ? अप्सन नम्बर ए सामूहिक निर्णय प्रक्रिया, अप्सन नम्बर बी तहगत श्रृङ्खला, अप्सन नम्बर सी जोखिमको न्यूनीकरण। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ टिप्पणीका विशेषता रहेका छन्। प्रश्न नम्बर 33 मा रहेको छ सार्वजनिक बडापत्र प्राय कहाँ टाँसिन्छ? अप्सन नम्बर ए सूचना पार्टीमा, अप्सन नम्बर बी कर्मचारीको कोठामा, अप्सन नम्बर सी अदालतको परिसरमा, अप्सन नम्बर डी माथिका सबै गलत। 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सूचना पाटीमा चाहिँ सार्वजनिक बडापत्र टाँसिएको हुन्छ। प्रश्न नम्बर 34 मा रहेको छ सञ्चारको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए कार्यालयमा फाइल राख्ने, अप्सन नम्बर बी निर्णयकर्तालाई सहज नबनाउने, अप्सन नम्बर सी कर्मचारी व्यवस्थापन गर्ने, अप्सन नम्बर डी सूचनाको प्रवाह गर्ने। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ रहेको छ सूचनाको प्रभाव गर्ने चाहिँ सञ्चारको मुख्य उद्देश्य हो। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 35 मा PAMS चाहिँ नेपालमा कुन आर्थिक वर्षदेखि लागू भएको हो? अप्सन नम्बर ए आर्थिक वर्ष 2076-77, अप्सन नम्बर बी आर्थिक वर्ष 2077-78, अप्सन नम्बर सी आर्थिक वर्ष 2078-79, अप्सन नम्बर डी आर्थिक वर्ष 2079-80। अप्सन नम्बर बी चाहिँ यसको करेक्ट आन्सर रहेको छ आर्थिक वर्ष 77-78 देखि चाहिँ PAMS नेपालमा लागू भएको देखिन्छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ 1% को आधालाई दशमलवमा लेख्दा कति हुन्छ? Option number A 0.005, option number B 0.05, option number C 0.02 र अप्सन नम्बर डी 0.05। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 0.005 हुन्छ। प्रश्न नम्बर 37 मा रहेको छ त्रिभुजको कोणको अनुपात 3:7:8 कोणहरूको मान पत्ता लगाउनुहोस्। अप्सन नम्बर ए 30 degree, 35 degree, 115 degree. Option number बीमा रहेको छ 40 degree, 50 degree, 90 degree. Option number C 70 degree, 30 degree, 70 degree, 80 degree र अप्सन नम्बर डीमा 50 डिग्री, 60 डिग्री र 70 डिग्री। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 30 डिग्री, 70 डिग्री र 80 डिग्री। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ यदि पहिलो 3 अङ्कको मध्यक 19 र बाँकी 2 अङ्कको मध्यक 18 भए सबै 5 अङ्कको मध्यक कति हुन्छ? Option number A 18.6, option number B 14.5, option number सीमा 15, अप्सन डीमा 15.6। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 18.6। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ रु 1000 को 10% वार्षिक चक्रिय ब्याज दरले 3 वर्षमा चक्रिय ब्याज कति हुन्छ? Option number A RS 330, option number B RS 300, option number C RS 331 र अप्सन नम्बर डी RS 333। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी RS 331 चाहिँ 1000 को 10% वार्षिक चक्रिय ब्याज दरले 3 वर्षमा चक्रिय ब्याज हुन्छ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ 6 को आधामा 6 को 2/3 जोड्दा कति हुन्छ? Option number A 6, option number B 7, option number C 4 र अप्सन नम्बर डी 3। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 6 को आधामा 6 को 2/3 जोड्दा चाहिँ 7 हुने गर्दछ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ जन उपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान दिएको मध्ये कुन हो? नेपाल खानेपानी संस्थान, अप्सन नम्बर बी नेपाल विद्युत प्राधिकरण, अप्सन नम्बर सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ जनउपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान रहेका छन्। प्रश्न नम्बर 42 मा रहेको छ कुल गरास्थ उत्पादनसँग सार्वजनिक संस्थानको कुल सम्पत्ति कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 12%, अप्सन नम्बर बी 27%, अप्सन नम्बर सी 51%, अप्सन नम्बर डी 57%। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 51% चाहिँ कुल गरास्थ उत्पादनसँग सार्वजनिक संस्थानको कुल सम्पत्ति प्रतिशत रहेको छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ सार्वजनिक संस्थानमा कर्मचारीको पदपूर्ति प्रक्रिया कुन निकायले नियमन गर्दछ?
अप्सन नम्बर ए लोकसेवा आयोग, अप्सन नम्बर बी मन्त्रालयहरू, अप्सन नम्बर सी नेपाल राष्ट्र बैंक र अप्सन नम्बर डी कर्मचारी समायोजन आयोग। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लोकसेवा आयोगले चाहिँ सार्वजनिक संस्थानमा कर्मचारीको पदपूर्ति प्रक्रिया नियमन गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, सार्वजनिक संस्थानले देखाएको मध्ये कुन आर्थिक क्रियाकलापमा योगदान पुर्याउँदछ? अप्सन नम्बर ए उत्पादन, अप्सन नम्बर बी वितरण, अप्सन नम्बर सी उपभोग र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। सार्वजनिक संस्थानले चाहिँ उत्पादन, वितरण र उपभोगको क्रियाकलापमा योगदान पुर्याउँदछ। प्रश्न नम्बर 45 मा रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारीहरूको पदोन्नति कसरी निर्धारण गरिन्छ? अप्सन नम्बर ए वरिष्ठताको आधारमा मात्र, अप्सन नम्बर बी कार्य प्रदर्शन र योग्यता हेरेर, अप्सन नम्बर सी मात्र योग्यता हेरेर, अप्सन नम्बर डी कर्मचारीको रुचिका आधारमा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कार्य प्रदर्शन र योग्यता हेरेर चाहिँ सार्वजनिक संस्थानमा कर्मचारीहरूको पदोन्नति निर्धारण गरिन्छ। प्रश्न नम्बर 46 मा रहेको छ, निजीकरणका विरुद्धमा कस्ता तर्क हुन्छन्? अप्सन नम्बर ए जनताको हितमा काम गर्छ, अप्सन नम्बर बी सेवा महँगो हुन्छ, अप्सन नम्बर सी दक्षता बढ्छ, अप्सन नम्बर डी रोजगारी बढ्छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सेवा महँगो हुन्छ। निजीकरणका विरुद्धमा चाहिँ सेवा महँगो हुने तर्क चाहिँ रहेको छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, लेखा परीक्षण गर्नुको प्रमुख औचित्य के हो? अप्सन नम्बर ए आन्तरिक नियन्त्रण, अप्सन नम्बर बी लेखाङ्कन गर्नु, अप्सन नम्बर सी अन्तिम रिपोर्ट तयार गर्नु, अप्सन नम्बर डी वित्तीय विवरणहरूको सत्यता प्रमाणित गर्नु। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी वित्तीय विवरणहरूको सत्यता प्रमाणित गर्नु चाहिँ लेखा परीक्षण गर्नुको प्रमुख औचित्य रहेको छ। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, आन्तरिक लेखा परीक्षण गर्ने आधारहरू कुन कुन हुन्? अप्सन नम्बर ए नियमितता, अप्सन नम्बर बी मितव्ययिता, अप्सन नम्बर सी कार्यदक्षता र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने आधारहरू रहेका छन्, नियमितता, मितव्ययिता र कार्यदक्षता। प्रश्न नम्बर 49 मा रहेको छ, एसइबिओएन को प्रमुख उद्देश्य देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए बैंकको निगरानी, अप्सन नम्बर बी धितोपत्र बजारलाई पारदर्शी र सुरक्षित बनाउनु, अप्सन नम्बर सी बिमा कम्पनीको मर्जर गर्नु, अप्सन नम्बर डी भुक्तानी सन्तुलन कायम गर्नु। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी धितोपत्र बजारलाई पारदर्शी र सुरक्षित बनाउनु चाहिँ एसइबिओएन को प्रमुख उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, बैंक तथा वित्तीय संस्था बीएफएसआईहरूले आफ्नो सञ्चालन इजाजत पत्र कुन निकायबाट प्राप्त गर्दछन्? अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक, अप्सन नम्बर बी राष्ट्रिय वाणिज्य bank, option number C Nepal bank limited र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाल राष्ट्र बैंकबाट चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सञ्चालन इजाजत प्राप्त चाहिँ गर्ने गर्दछन्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, साथै के कति क्वेसन मिलाउनु भयो कमेन्ट गर्नुहोला र आगामी भिडियोमा मिल्ने बाचाका साथ च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।